Hello guys, welcome to my channel. र आज मैले चाहिँ एउटा सानो भ्लग बनाउने विचार गरेको छु। धेरै लामो समय पछाडि आज शनिबारको दिन चाहिँ अलिकति टाइम मिलाएर चाहिँ नजिकैको खोङवन पार्कमा गएर चाहिँ यहाँको चाहिँ अहिले चेरी ब्लसम भन्ने एउटा साकुरा भन्ने फुल चाहिँ फुलेको छ र चाहिँ एकदमै राम्रो देखिएको छ र कस्तो छ भनेर चाहिँ हामी चाहिँ यहाँ खोङवनतिर घुम्न जाँदैछौँ। र चाहिँ मसँग साथीहरू हुनुहुन्छ। साथी, तिम्रो
हाई, म पूर्ण कार्की।
अनि अर्को साथी?
युबहादुर भण्डारी।
युबहादुर भण्डारी। र चाहिँ हामी तिनजना यता हो त, हामी तिनजना चाहिँ यो खोङवनतिर घुम्न जाँदैछौँ होइन?
एकदमै।
अनि के गर्ने खोङवन गएर?
गएर घुम्ने, यसो हेर्ने होइन, रिफ्रेस हुने।
साकुरा अनि चाहिँ हामी चाहिँ यहाँ चाहिँ फोटो खिच्नेछौँ। फोटो खिच्नको लागि मसँग चाहिँ क्यानन 5D Mark IV छ र चाहिँ उनलेबाट फोटोहरू खिच्नेछौँ र फेसबुक, इन्स्टाग्राम हुँदै त अपलोड भइ नै हाल्छ। र चाहिँ मैले खोङवनको चाहिँ केही दृश्यहरू पनि देखाउने छु, हेर्दै गर्नुहोला।
ए भइसक्यो। पुरा यस्तो लग्गो जस्तो बना न।
हेलो गाइज, के छ?
हाई,
ठिक छ?
एकदम यस्तो छ दाइ।
कहाँ गयो अहिले? कहाँ गयो ब्रदरहरू?
हजुर,
कहाँ गयो ब्रदरहरू अहिले?
कहाँ आएको?
कहाँ घुम्न आएको?
यो इन्सन सगु अब के के भन्ने, मलाई नाम थाहा छैन।
हो, कस्तो लागिरहेको छ पार्कमा घुम्दाखेरि?
एकदम रमाइलो।
के के गर्यो?
गर्नु त के गर्ने, अब छम्मा हेर्ने, जिस्काउने, त्यही हो त।
को हो तिम्रो छम्मा? को हो तिम्रो छम्मा? यता यता हेर त, को हो तिम्रो छम्मा भनिदेऊ त।
छम्मा यहाँ छ नि धेरै।
अहिले देखिएपछि देखाउनु
तपाईँलाई, अनि तपाईँ पनि फेरि हेरेको हेरे टोलाउनु होला।
हो, हाम्रो बिग ब्रदरको फोटो अलि सही सही खिच्यो, किनकि दाइलाई चाहिँ केटी पट्याउनु थियो होइन। दाइले चाहिँ फेसबुकमा फोटो खिचेर हाल्ने भनेर भनिराख्नु भएको थियो, त्यही भएर चाहिँ हामी फोटो खिच्न चाहिँ पार्कमा आएको। पार्क चाहिँ यस्तो बवाल छ, ब्याकग्राउन्डमा म देखाउँछु। ब्रदर यता आउन यार, तिमी कहाँ गएर यति राम्रो ह्यान्डसम मान्छे भएर देखिन परेन।
हेलो एभ्रिवान।
कसलाई भन्या तिमीले यो भिडियो हेर्ने केटीहरूलाई भन्या, केटाहरूलाई भन्या, कसलाई भन्या?
यो भिडियो हेर्ने सबैजनालाई भनेको क्या।
सबैजनालाई के भन्या तिमी? के भन्या तिमी? यसो भन त ल, भिडियो हेर्नेहरूलाई के भन्छ? आज तिम्रो काम छैन? अर्को त काम छ त।
आज काम छैन नि हो दाइ, कहाँ काम हुने, आज काम छैन न शनिबार।
किन तिम्रो काम नभएको?
बिदा हो, यस्तो घुम्ने बिदा दिन्छ कम्पनीले, रमाइलो छ कोरियामा होइन।
के काम गर्छौ तिमीले भनिदेऊ त ल।
हामी काममा चाहिँ अब हामी कामको भिडियो नि बनाउने छौँ भोलि।
मान्छे सही ह्यान्डसम देखियो क्या भिडियोमा?
मान्छे ह्यान्डसम हो भने यो चाहिँ क्यामेरा यस्तो भएर यस्तो हो।
होइन, मान्छे तिमी मान्छे नि पनि राम्रै हौ ल।
यता निकाल्नु।
पछाडिको ब्याकग्राउन्ड निकाल्ने, यहीँबाट देखाउने नि, किन ब्याकग्राउन्डमा निकाल्ने? यता आउन ल ल ल, खै त्यहाँ जिम गरेर देखाऊ त ल, कति सक्दो रहेछ ल।
जिम गर एकचोटि।
के जिम गर्ने यार?
यो चाहिँ दुईटा
ओके ल ल ल ल, हाम्रो सोल्टाले जिम गर्यो।
त्यसलाई जिम होइन नि त।
यो होइन
यो चाहिँ एक्सर्साइज गर्ने, यो चाहिँ यो हातको घुमाउने एक्सर्साइज गर्ने हो। चाहिँ हाम्रो सोल्टाले गरिसक्यो। जाडो एकदम जाडो भएको छ यार, एकदम हावा लाग्छ। अघि चाहिँ घाम थियो, घाम भएको कारणले चाहिँ हामीले चाहिँ त्यति तातो कपडा नलाइकन स्वेटर टी सर्ट लगाएर आयो। अहिले चाहिँ जाडो भइरहेछ, एकदम जाडो भइरहेछ। मैले चाहिँ जाडो हुन्छ होला भन्ने सोचेको पनि थिइनँ, किनभने गर्मी सुरु भइसक्यो होइन। ल ब्रदर, ल ल ल, कति कति तान्न सक्छ ल। ए आमा, के हो यो? ल ल ल, फेरि फेरि गरेर देखा, के गरे यार त्यो? ल ल, छिटो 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 गरेर देखा। ओइ फुटल्लास के तैँले?
एक्सर्साइज आउनुहुन्छ नि त त्यसो।
फुटल्लास के फुटल्लास?
फुट्ने हो किन?
होइन, यस्तो यो चाहिँ राम्रोसँग देखाउनु पर्यो। यो चाहिँ यस्तो तान्ने छ, तानेको चाहिँ कता गयो किन देखिन्न?
किन यो कट हुनु
यहाँ तल देखिन्छ होइन, यो तल उचाल्ने, उसले चाहिँ ड्याङ्ग छोड्दैछ, त्यही भएर साउन्ड आयो एक्कासी। त्यसलाई बिस्तारो छोड्ने हो नि त बाबु, सिक्नु पऱ्यो नि दाइहरूसँग केही।
यहाँ हाल्ने रहेछ, कतिमा उठाउने होइन, अनि त्यो चाहिँ रहेछ नि त यो।
के गर्नु लागेको ब्रदरहरू यहाँ? के गर्नु लागेको यो? एक्सर्साइज गर्नु ला?
Physical exercise
यो त जिम पनि हुन्न र?
हुन्छ।
हुन्छ, सधैँ गर्छौ तिमी यहाँ आएर? सधैँ गर्छौ?
राइट, म सधैँ
आज मात्र?
आज मात्र हो।
ल ल ठिक छ। अनि खै त हाम्रो ब्रदरले गरेको खै यता
स्ट्यान्ड हुँदैछ हौ। के गर्नु यहाँ त गरेको सबै भ्याइयो
हो, म दुई पुऱ्यो ल।
भ्याइयो?
भ्याइयो।
गर्दैन, गर्दे एकचोटि गर्दे त ल, हेरौँ कस्तो गर्दो रहेछस्।
एकछिन भाइ, दाइ एकछिन।
गर्न हो, यहाँ भिडियो खिचिरहेको छु, झन् गर्छ कि भनेर।
एकछिन एकछिन दाइ।
सक्दैनस् तान्न? ए त्यहाँ बनाउनु लागेको? के गर्नु लाग्यो भाइ तिमीले यहाँ?
मिलाएको दाइ।
मिलाएको के छ त्यहाँ मुनि?
ल पसेन त नि।
त्यसको वेट हो त्यो, वेटभित्र उचाल्ने वेट त्यहाँबाट।
अँ ल दाइ, तान्नु बराबर भयो नि, दुइटा तान्यो भने त बराबर।
एनिमेसन सेप चाहिँ यस्तो छ, ट्याक्कै यो दुईवटा साइडबाट चाहिँ तानेर उचाल्ने हो होइन। ल ब्रदर, ल ल ल ल, गर गर
खै हो,
गर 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 गर, अलि झ्याम झ्याम तान्न।
खै एकछिन त्यो
ल दुईजनाले तान, ल दुईजनाले एउटा एक घन्टा साइडमा लाएर। अब चाहिँ हामी रुमतिर लाग्दैछौँ।
लाग्यो। बाई।
कसलाई बाई भन्यो तिमीले?
बाई।
कसलाई बाई भन्यो?
तपाईँले देख्नुहुन्न क्या अरे?
यता हेर न, हेर हेर ह्यान्डसम भाइ,
जाउँ जाउँ दाइ। हेलो।
तिम्रो मेरो फोटो यसरी खिच्ने कस्तो राम्रो आउँथ्यो है।
पानी हाल्ने माउलाई पानी हाल्ने
ब्रदर ल उता गएर यो क्यामेराले खिच्दै त फोटो यस्तो टक्क मिलाएर है, चट्ट। ल यता हेर त, टक्क मिलाएर है। भयो, अगाडिको खोल, भयो खोलिस्।
एकदम एकदम
अँ राम्रो आइरह हामी हो।
हो एकदम।
कस्तो बब्बाल हेर न होइन, यो मोबाइलबाट खिचेको नि होइन, कस्तो बब्बाल आइरह है। मेरो स्यामसङ नोट 9 को कमाल पनि होला। ओ हेर न त्यो कार हेर न कस्तो बबाल कुदाएको है।
गाडी गाडी
नजिकैको यो नाउन फेङ्गुन हो, यो चाहिँ हामी बिरामी पऱ्यो यताउता गएको पऱ्यो भने हाम्रो कम्पनी नजिकै भएको कारणले चाहिँ यसमा ल्याउँछ। हाम्रो you brother पनि अस्ति के भयो, के को अपरेसन गरे अरे यु ब्रदरको?
के भन्छ
एपेन्डिक्स होइन। यो ब्रदरको अपरेसन गर्दा पनि यो हस्पिटलमा ल्याएर अपरेसन गरेको होइन।
राम्रोसँग परिचय छ यसलाई।
कति दिन बस्यो तपाईँ?
म भयो एक हप्ता जति बसेको त
एक हप्ता बसेको होइन। कति खर्च भयो एपेन्डिक्सको अपरेसन गर्दा? कति खर्च गर्यो यो हस्पिटलमा?
त्यस्तै भयो होला, एक जति 1 लाख जति होइन।
1 लाख नेपाली कि कोरियन?
नेपाली नेपाली कोरियन कोरियन त झन्डै भयो नि 10 लाख।
नेपाली 1 लाख होइन। भनेपछि यो हस्पिटलले 1 लाख रुपियाँ झ्याम्मै पार्यो होइन। ल ठिक छ, तर चाहिँ अपरेसन सक्सेस भयो, राम्रो भयो होइन।
अनि त्यस्तो एकदम
दाजु चाहिँ हेल्दी हुनुभयो, त्यही नै ठुलो कुरो होइन। यो चाहिँ अघि हामी चाहिँ छिरेको यहीँबाट होइन, यो चाहिँ पार्कभित्र छिर्ने एउटा गेट जस्तै भनौँ होइन, यहाँबाट पार्कभित्र छिरेको अघि हामी। छु ब्रदर, कतिको जाडो भइरह?
जाडो त जाडो, साह्रो जाडो छ।
लास्टै जाडो है।
जाडोको त नकुरा।
तर यो त गर्मी सुरु भयो नि है।
गर्मी सुरु भइसकेको र पनि अब लास्टै जाडो छ आज।
त्यही त। ब्रदरलाई जाडो भएन?
एकदम, मलाई त।
ए सानो क्युट बेबी आयो।
ओ वा, उ त्यो बाइक।
कुन? ए अँ त नि है, त्यो त अहिले तिमै गएर देखाउनु पर्छ है। यहाँ अगाडि चाहिँ यस्तो मैले फर्स्ट टाइम देखेँ कसम, तर यो ऊ हो नि त, बाइक भनेर बाइक नै होइन नि त, होइन?
केटीले कुदिरहेको थियो।
अँ। कहाँ यहीँबाट जाऊँ है? अब हामी बस्ने अपार्ट आइसक्यो। ऊ त्यो माथि देखिएको यो बिल्डिङ होइन, यो यसलाई जुम गरेर देखाइदिउँ न होइन। यो बिल्डिङ चाहिँ, यो बिल्डिङको टपमा चाहिँ हामी हो बस्ने। छु जाडो बच्छ यार, त्यहाँसम्म कसरी पुग्ने यार। नढल्काउने यार। अहिले चाहिँ हामी होइन, अघि बाहिर चाहिँ खोङहुनमा घुम्दाखेरि यताउता गर्दाखेरि एकदम जाडो भयो होइन, त्यही भएर हात नि काटिरहेको थियो। अनि चाहिँ यहाँको यो कफी हाउस रहेछ होइन, अनि चाहिँ कफी हाउसमा आएर चाहिँ हामीले कफी अर्डर गरेको छौँ। अब एकछिनमा कफी आउँछ र चाहिँ कफी खाँदैछौँ होइन ब्रदर? ठिक छ नि?
एकदम जाडो भइरहेछ।
हो?
अहिले यहाँभित्र पसेर चाहिँ अलिक
कस्तो लाग्यो कफी हाउस? दामी छ है।
कफी हाउस त सही छ। अब पछाडि दाइतिर देखाइदिनु।
ल, म ब्याकग्राउन्डमा देखाउँछु, दामी छ कफी हाउस। यो कफी हाउसको डेकोरेसन हो। यहाँ चाहिँ एकदम बबाल डेकोरेसन छ, मलाई चाहिँ एकदम मन पऱ्यो होइन। र चाहिँ यहाँ चाहिँ एकदम धेरै थरीको कफीको नाम लेखाएको छ, कोरियनमा लेखाएको छ। मलाई चाहिँ त्यति थाहा भएन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ जुन चाहिँ सबभन्दा धेरै चाहिँ राम्रो खालको जुन छ कफी, दुध मिसाएको, अनि चाहिँ एकदम राम्रो राम्रो कफी चाहिँ भन्यो, त्यति मात्र भन्यो, कस्तो ल्याइदिन्छ थाहा छैन होइन। तर चाहिँ यहाँको डेकोरेसन मलाई एकदम मन पऱ्यो होइन, दामी छ होइन। ब्रदर, के छ? जाडो बस्छ? अलि अलि नजिक आन, हल्का नजिक आन, हल्का यता आन।
एकदम जाडो जाडो भएको थियो, अहिले चाहिँ केही राहत भएको छ भित्र।
हो, यहाँको तातो छ है भित्र।
भित्रभित्र त अब हिटिङ गरेको छ।
एकछिनपछि कफी आउँछ, अनि तातो तातो कफी खाने, अनि ठिक हुन्छ नाति। के कफी हो यो? कुन कफी? मैले त यसको नाम थाहा थिएन नि, केही पनि भनिनँ, कफी मात्र दिनु, मिठो खालको कफी तेल भनेको है। तर चाहिँ कफी हेर्दा मिठो नै छ होइन, मिठो होला जस्तै छैन। अहिले चाहिँ हाम्रो तातो तातो कफी आइसकेको छ। ल चेस गाइस।
कफी।
ल चेस गरौँ न त, के रक्सी बियर होइन, बियर चाहिँ मात्र चेस गर्नु छ र कफी पनि त चेस गरेर खाउनु होइन। वा, बब्बाल छ है।
टेस्टी छ।
टेस्टी खानु न। वा, कफी चाहिँ एकदम बब्बाल छ है, होइन ब्रो? अहिले हाम्रो कफी चाहिँ सकिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्ने होइन, अब रुमतिर लाग्ने होइन।
अब रुम जाने।
तर आज न्यु इयर रहेछ नि त, मैले त अघि स्टार्टिङमा चाहिँ न्यु इयरको विस गर्नै बिर्सेको क्या।
Happy new year everyone.
सबै भ्युवर्सहरू होइन, युट्युब च्यानल सब्सक्राइब गर्नुहुने होइन, मलाई फलो गर्नुहुने सबैलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना होइन। यहाँ यो टी कफी सपमा चाहिँ साह्रो साह्रो साउन्डमा बोल्न पनि भएन होइन, अरूलाई डिस्टर्ब हुन्छ होइन, साइडमा बसेको अरूलाई डिस्टर्ब हुन्छ होइन, त्यहीले हामी चाहिँ बिस्तारै बोलेका छौँ। यो चाहिँ हाम्रो तर्फबाट नेपालमा हुनुहुने, विदेशमा हुनुहुने र अन्य देशहरूमा जहाँ कहीँ भएर हामीलाई हेर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना होइन, happy new year to all.
शुभकामना।
र चाहिँ आजको भिडियो यतिमै इन्ड हुन्छ। चाहिँ thanks for watching भन्न चाहन्छु होइन। तिमी के भन्न चाहन्छौ? सेम हो ब्रदर, सेम हो।
एकदम सेम।
ल ल, सबको तर्फबाट सेम रे। Happy new year, enjoy a lot होइन। अरू के, त्यही नै होइन। सबले आफ्नो आफू जहाँ जहाँ छ त्यहीँ बसेर रमाइलो गर्ने, इन्जोय गर्ने होइन। अघिसम्म थाहा थिएन है हामीलाई।
थाहा थिएन, भर्खर थाहा भयो।
त्यस्तै हो, विदेशमा भएपछि कहिले होइन न्यु इयर भन्ने पनि थाहा थिएन। मैले त अझ फेसबुकसम्म ओपन गरेँ, फेसबुक ओपन गरेको भए कमसेकम थाहा त हुन्थ्यो नि त, सबले उस गरेर हुन्थ्यो होइन। एक्कासी चाहिँ सुतेर उठेर चाहिँ हामी घुम्न निस्क्यो, त्यो थाहा भएन।
आज घुम्ने चक्करमा के थाहै भएन।
अनि चाहिँ घुम्ने चक्करमा दाइतिर खासै वास्ता गर्दैन र स्टार्टिङमा भन्न पनि भुल्यो होइन। त्यसैले लास्टमा भए पनि ह्याप्पी न्यु इयर। ल ल ल।